र अब यो विशेष आजको प्रेस रुबरु प्रेस भेला चाहिँ हिजो कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङले जुन सुभाष घिसिङमाथि एउटा टीका टिप्पणी गर्यो, त्यसको घोर भर्त्सना र विरोध जनाउनको लागि आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ताको हैसियतमा म तपाईँहरूसँग यहाँ अब प्रेस माध्यम यो विरोध गर्न चाहन्छु। विमल गुरुङले हिजो कालिम्पोङको जिम हलमा कि मैले धोका दिए जनताले सुभाष घिसिङ जस्तै गर्नेछ भन्दैछ। अब यसले के बताउँदैछ त? के सुभाष घिसिङले गोर्खा र गोर्खाल्यान्डलाई धोका दिएको थियो? सुभाष घिसिङ धोका दिने व्यक्ति थिए? जुन नेताले समर्स आफ्नो जीवन जाति, माटो र जागृतिको लागि समर्पित गरे, जीवनको अन्तिम साससम्म जब गङ्गाराम अस्पतालमा क्यान्सरले पीडित तडपित जब आइसियुमा उहाँलाई राख्नु भएको थियो, तब अन्तिम क्षणमा पनि उहाँले यही लेख्नुभयो कि यो जातिलाई छिन्न भिन्न गर्ने प्रयास चलिरहेको छ, अब मेरोमा धेर समय छैन, यो जातिलाई बचाउनु म प्रत्येक पार्टीको कार्यकर्तालाई जिम्मा दिइराख्छु भनेर यस्तो सोच भएको नेतालाई चाहिँ आज उसले गोर्खाल्यान्ड विरोधी, गोर्खाल्यान्डलाई धोका दियो भन्दैछ, गोर्खालाई धोका दियो भन्दैछ। फेरि ऊ उसकै चेला हो। सुभाष घिसिङ स्कुल अफ पोलिटिक्समै पढेर आज 4 क्लास पढ्ने मान्छे चाहिँ गोर्खाको श्रीपेज भएर ढाक पिट्दैछ। दिल्लीमा मलाई मन्त्रीहरूले भेट्यो, प्रधानमन्त्रीलाई भेट्नु भाग्य चाहिन्छ भन्दैछ। नरेन्द्र मोदीले विमल गुरुङलाई किन एन्टरटेन गर्दैछ? दिल्लीले किन एन्टरटेन गर्दैछ? किनभने दिल्लीलाई थाहा छ यो सुभाष घिसिङको सागिर्द हो, यो चेला हो। गुरु त्यस्तो थियो भने यो चेलाले पनि केही होला भनेर नै उसलाई एन्टरटेन गरेको नि त। नत्र भने दिल्लीले विमल गुरुङलाई भाउ दिइरहने केही दरकारै छैन। उसकोमा जनमत छ, ऊ यस्तो हो उस्तो हो भनेर कहिले पनि होइन। दिल्लीमा उसको डोसियर छ, उसको क्रेडेन्सियल चाहिँ सुभाष घिसिङको चेला कि 1986मा भारतमा जुन प्रकारको आन्दोलन भयो, अब यहाँ हेर्नुहोस्, Peace Accord in the North East भन्ने जर्नी ओभर माइलस्टोन्स, यो नर्थ इस्ट वेस्ट सेन्टरबाट युनिभर्सिटी जवाहरलाल नेहरू युनिभर्सिटीमा एउटा थिसिसको किताब हो। यसमा जति पनि मेजर आन्दोलनहरू नर्थ इस्टमा भएको छ, नर्थ इस्टमा जति पनि मेजर आन्दोलनहरू भएको छ त्यसको पूर्ण लेखाजोखा यसमा छ। यसमा चाहिँ गोर्खाल्यान्डको पनि छ, यहाँनिर हेर्नुहोस्, गोर्खाल्यान्ड मुद्दाको पनि स्पष्ट यहाँनिर लेखेको छ। यहाँ नागा अकर्ड छ, Assam state, Mizoram accord, Tripura state भनेर अब सबै छ। यहाँ बोडोको पनि छ, यहाँ गोर्खाल्यान्ड पनि छ। तर यो किताबमा स्पेसिफिकली भन्छ कि गोर्खाल्यान्ड आन्दोलन चाहिँ सुभाष घिसिङले गरेको थियो, 2007को चाहिँ यिनीहरूले आन्दोलन मान्दैन। त्यो चाहिँ मैले लेखेको होइन, फेरि यो लेख्ने चाहिँ हो तपाईँको श्रवण राजगोपालन, जवाहरलाल नेहरू युनिभर्सिटीमा यो डक्टरेटको यो मान्यताको लागि उसको पिएचडीको डक्टरेटको थिसिस हो। अन्त यहाँनिर भन्छ कि 2007को आन्दोलन त हामी आन्दोलन मान्दैनौँ, यो त बङ्गालसँगको गट अफ गेम थियो, सिक्स सेड्युललाई डिरेल गर्ने भन्ने यही किताबमा छ। तपाईँहरूले यसको रिफरेन्स लिएर हेर्नु सक्नुहुन्छ। अब गोर्खाल्यान्ड आन्दोलनलाई धोका त 2007मा नै विमलले दिएको प्रमाणित भयो नि त। कम्युनिस्ट पार्टीले जन्माएको गोर्खा जनमुक्ति मोर्चा सिपिआइएमले सुभाष घिसिङलाई सत्ताच्युत गर्नु र गोर्खाको हक र अधिकार दिलाउने छैटौँ अनुसूचीलाई अफ ट्र्याक गर्नु नै विमल गुरुङको जन्म भएको। जोरथाङमा मिटिङ भयो, राति मङपङ गेस्ट हाउसमा मिटिङ भएर करोडौँ रुपियाँ पाएको छ यिनीहरूले, केवल सुभाष घिसिङलाई डिरेल गर्नु, सत्ताच्युत गर्नु र सिक्स सेड्युललाई हटाउनु। अब जुन मान्छेले आफ्नो नेतालाई, आफ्नो गुरुलाई चिनेन, जुन नेताले आफ्नो कुल चिनेन, गुरुङ, दुईजना गुरुङको वरिष्ठ नेता, गुरुङ होइन गोर्खाको वरिष्ठ नेता अरिबहादुर गुरुङ र डम्बर सिंह गुरुङलाई पनि यसले गाली गर्दै थियो अस्ति, बाबुआमा हो यिनीहरूले गरेको ऋण मैले आज चुकाउनु पर्दैछ भन्दैछ। अरिबहादुर गुरुङले कन्स्टिट्युएन्ट एसेम्ब्लीमा हस्ताक्षर नगरेको भए विमल गुरुङ के हुन्थ्यो? सुभाष घिसिङले 86को आन्दोलन गरेर 1988मा अकर्ड नगरेको भए, र ग्याजेट नोटिफिकेसनद्वारा हामीलाई फर्स्ट क्लास सिटिजन नबनाएको भए आज के हुन्थ्यो विमल गुरुङको हाल? यो सब कुरोहरू छ। र जहाँ विमल गुरुङ बोल्छ त्यहाँ मैले अघि भने पोलेकै हुन्छ। र जताभावी बोल्नु हुँदैन, मन परी बोल्नु हुँदैन। वार्ड वार्डमा बिहान नौरान घरमा गएर यसरी राष्ट्रिय अध्यक्ष बोल्नु सुहाउँदैन। तिमी ठिक जग्गामा गएर बोल। दिल्लीमा गयो तिमी केही बोल्नु सकेनौ, हामीले देख्यौँ टेलिभिजनमा आयो, एनडिएको मिटिङको एन्टायर ट्रान्सक्रिप्टहरू छ। अब त्यो पनि मैले मागेको छु, आरटिआई चाहिँ हुँदैन तर ट्रान्सक्रिप्ट मगाउनु सक्छ। त्यो एनडिएको मिटिङमा को को के के बोल्यो तिमीले भनेको छौ, यहाँ मिडियामा भनेको छौ, आएर दिल्लीको मिडियामा भनेनौ तिमीले। तर यहाँ आएर सुटुक्कै तिमीले भन्यौ मैले गोर्खाल्यान्डमा बात गरेँ, 11वटा जात गोष्ठीमा बात गरेँ र यो सेन्ट्रल युनिभर्सिटीमा बात गरेँ। त्यो तिमी केमा पनि बात गरेको छौ, त्यो नढाँटे पनि हुन्छ तिमीले। त्यो ट्रान्सक्रिप्ट आउँछ के केमा बात भयो, त्यो तिमी माग्नु गएको होइन। त्यो दिन त त्यो माग्ने सोध्ने त्यो फङ्सनै होइन। त्यो एनडिएको मिटिङ चाहिँ हामीले के के उपलब्धि गऱ्यौँ त्यो विषयमा एउटा मिटिङ थियो। हो तिमीले पीयुष गोयललाई भन्नु सक्यौ होला, अमित शाहलाई भन्यौ, तर प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि कानमा सुटुक्क भन्यो होला, तर त्यो एन्टायर मिटिङमा चाहिँ तिमीले बोलेको छैनौ। तिमीले यसरी नढाँट्नु जनतालाई। 10 मार्च 2010मा तिमीले ढाँट्यौ, बिजुलीको बिल तिर्नु पर्दैन भनेर ढाँट्यौ, तिमीले अस्थायी कर्मचारीलाई स्थायीकरण गर्छु भनेर ढाँट्यौ, तिमीले जिएलपीलाई भर्ती गर्छु भनेर ढाँट्यौ, तिमीले हरेक एङ्गलमा तिमीले 9000 किलोमिटर हिँड्छु भनेर ढाँट्यौ है। तिमी कहाँ हिँडेनौ पनि, केही पनि गरेको छैनौ। पहाडमा अहिले तिम्रो उपलब्धि निल निल छ र तिमीले नयाँ चिज केही पनि गरेको छैनौ। र तिमीलाई मेरो के रिक्वेस्ट छ भन्दामा, आप्पा सुभाष घिसिङ या मरेको कुनै पनि नेता विपक्षीकै किन नहोस्, विपक्ष एउटा शिष्टाचार छ, पोलिटिकल कल्चर छ, एटिकेट छ, त्यो तिमीले जान्दैनौ। तर तिम्रो सङ्गत त राम्रो राम्रो छ नि त, वरिपरि हिँड्ने पढेको मान्छेहरू हिँडाउँछौ होइन। उनीहरूलाई सोध्नु कि मरेको मान्छेलाई कहिले पनि गाली गर्नु हुँदैन, किनभने उसले आफूलाई डिफेन्ड गर्नु सक्दैन, च्यानबाट उठेर आफूलाई डिफेन्ड गर्नु सक्दैन। याद गर्नु, सुभाष घिसिङले गोर्खा जातिलाई कहिले धोका दिएको छैन। सुभाष घिसिङले त 6 डिसेम्बर 2005मा आफ्नो धर्म पुरा गरिसकेको छ। जब संवैधानिक व्यवस्था छैटौँ अनुसूची जसले माटो जातिको संरक्षण गर्छ, संस्कृतिको संरक्षण गर्छ, त्यो हारिसक्यो। तिमीले के ल्यायौ? बङ्गालले दिएको एउटा ललिपप जिटिए ल्यायौ नि त। गोर्खाल्यान्ड नामकरण गर्यौ। गोर्खाल्यान्ड चाहिँ तिमीले त आज के गरेको छौ भने, आज एउटा कुरा यहाँ बताउनु कर लाग्यो। जिटिए एग्रिमेन्टको बुँदा 2, जिटिए एग्रिमेन्टको बुँदा 2, 2 नम्बर क्लजमा तिमीले यो भूभाग चाहिँ बङ्गालको अभिन्न अङ्ग हो भनेर मानेर तिमीले हस्ताक्षर गरेको छौ। तिमीले गोर्खाल्यान्ड बेचिसकेको छौ, तिमीले गोर्खाल्यान्डलाई धोका दिइसकेको छौ। 2 नम्बर क्लजमा तिमीले मानेको छौ this part is an integral part of West Bengal भनेर सेन्ट्रल र बङ्गाल सरकारले भन्यो अरे र तिमीले मानेर हस्ताक्षर गर। तिमीले यो मानेको नमानेको भए यो क्लजलाई उडाउनु पर्थ्यो या अन्डर प्रोटेस्ट चाहिँ गर्नु पर्थ्यो। यो त सुभाष घिसिङले ड्रप गर्छु भन्दै ड्रप गर्छु भन्नुभन्दा पनि खतरा हो। सुभाष घिसिङले ड्रप गर्यो तर यो बङ्गालको अभिन्न अङ्ग भनेर मानेन नि त। सुभाष घिसिङले फुल एन्ड फाइनल सेटलमेन्ट गर्यो तर यो बङ्गालको अभिन्न अङ्ग भनेर मानेन नि त। तिमीले यहाँनिर बङ्गालको अभिन्न अङ्ग भनेर मानिसकेपछि के को तिम्रो गोर्खाल्यान्ड आन्दोलन, के को फर्जी आन्दोलन गर्छौ? तिमी अहिले दिल्लीमा आउनुपर्ने, नगरपालिका चुनावको वार्ड वार्ड घुमेर पैसा बाँड्ने होइन बुबु। दिल्ली जाऊ, भोक हडताल गर, हामी आउँछौँ। तिमीलाई सघाउनु सबै पार्टी आएको हुन्छ। यति भन्दै अब आजको यो धन्यवाद।